नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ आज पनि कलेजतिरै जाँदैछ भनौँ। कति आज चाहिँ शुक्रबार हो क्या, त्यही भएर आज चाहिँ यो हप्ताको चाहिँ लास्ट भनौँ न। त्यही भएर हल्का खुसी पनि छ अरे कि, किनकि भोलिबाट त अनि 2 दिन छुट्टी हुन्छ नि त। त्यही भएर यसो आज हल्का चाँडै चाँडै थियो क्या क्लास, त्यही भएर बिहान पनि चाँडै उठ्नु पऱ्यो। यताउति कति यस्तै 6 बजी उठाइदियो क्या अरे। आफ्नो फेरि हल्का एक्सर्साइज हान्ने बानी छ। अनि खानासाना खायो, अनि अब चाहिँ कलेजतिर लागिरहेको छु। कति आज त्यस्तै दुईवटा क्लास छ क्या अरे। त्यस्तै लगातार भए भए त कति 12 बजीतिर भ्याउँथ्यो क्या अरे। अलिकति बिचमा अलिकति क्लास छैन, त्यही भएर फेरि 3 बजीसम्म क्लासमा जाने। फेरि हुन त अब क्लासमा त क्या काम धाम छैन, यत्तिकै जाने, अलिअलि घुमफिर गर्ने, यसो साथीहरूसँग गफगाफ गर्ने, त्यस्तै हो। अन्त कलेजमा पनि हल्का रमाइलो हुन्छ भनौँ यसो, अनि साथीहरू हुन्छ क्या अरे, यत्तिकै गफ गरेर बस्यो। अब पढ्न मन लाग्यो अब पढ्न गयो नि हुन्छ क्या अरे, अब लाइब्रेरीतिर गएर त्यो त म गर्दैन रे क्या फेरि। अनि के भन्छ अरे, अब इङ्ग्लिस प्र्याक्टिस गर्न मन छ भने त अब एउटा ठाउँ छ क्या अरे, त्यहाँ गएर यसो अनि गफ गरेर बसिनु हुन्छ। अब त्यो नि फेरि त्यो चाहिँ कहिले कहिले गर्छ क्या अरे, प्रायः गर्दैन, किनकि इङ्ग्लिस खासै अब झन् आउँदैन भनेर नगएर झन् नआउने भएको छ फेरि। यसो अब नआए पनि यसो गइराख्यो भने त अलिअलि राम्रो हुन्थ्यो कि, तर कहिले कहिले जान्छु क्या अरे। अब यत्तिकै त्यहाँ चाहिँ फेरि प्रायः इङ्ग्लिसमै बोल्नुपर्छ, राम्रो प्र्याक्टिस हुन्छ क्या अरे हुन त। तर खै मलाई लाग्दैन, इङ्ग्लिस त राम्रो बनाउनु मन थियो क्या अरे, पाटाटाटाटा बोल्ने के गर्नु सक्दैन रे क्या फेरि। अनि त्यसपछि फेरि अब हिजो चाहिँ हाम्रो चाहिँ कति दुईवटा क्लास थियो क्या अरे। त्यस्तै के भन्छ अरे, बिजनेस एडमिनिस्ट्रेसन र एकाउन्टिङको क्लास थियो। खै अब एकाउन्टिङमा चाहिँ कति अब आज हिजो थियो, अब अर्को हप्ता एकचोटि छ, त्यो भएर फेरि सबै क्लास भ्याउँछ फेरि। त्यसपछि फेरि सायद क्लास हुँदैन होला। अनि बिजनेस एडमिनिस्ट्रेसनमा चाहिँ हामीले के के पढ्यो भन्दाखेरिमा चाहिँ म चाहिँ क्लासमा सुतिएको थियो, त्यही भएर के भन्छ अरे के के पढ्यो भनेको थाहै भएन। खै त्यस्तै के भन्छ अरे म्यानेजमेन्ट सम्बन्धी चाहिँ अब त्यही दुई तिनवटा विद्वानहरूको चाहिँ सिद्धान्तको बारेमा चाहिँ पढाइरहेको थियो क्या अरे। मलाई फेरि जहिले निन्द्रा लाग्ने क्या अरे क्लासमा, फेरि हल्का टाकटुक लाएर सुत्याएको थियो जस्तो लाग्थ्यो क्या अरे। अनि फेरि यता रुममा आएर हेर्छु भनेको फेरि रुममा नि खै त्यस्तो हेर्न सकेन, अलि मोबाइल चलाउने यताउति अलिक जोस्। अब दुई तिनवटा कति असाइनमेन्ट थियो क्या अरे, त्यो चाहिँ भ्याइदियो, किनकि अब पढ्न त पढे पनि नपढे पनि अब त्यो असाइनमेन्टहरू चाहिँ सबै गर्नुपर्छ। त्यो गरेर भने त अनि फेरि पोइन्ट पाउँदैन, फेरि पास हुँदैन। त्यही भएर असाइनमेन्ट चाहिँ गरियो, पढ्न चाहिँ पढिएन। यति राम्रो फुल छ पछाडि चाहिँ। अनि त्यसपछि त्यति नै थियो होला हिजो। आज चाहिँ कति दुईवटा क्लास छ, त्यति नै हो। अब हेरौँ आजको दिन के के हुन्छ। हाम्रो रोड चाहिँ यस्तो छ है, हल्का हल्का अलि सुनसान छ भनौँ, अलिकति गल्लीतिर भएर हो, मेन रोड चाहिँ अलिकति उतापट्टि छ क्या अरे। अब त्यस्तै कति 10 होइन 20 मिनट जतिमा चाहिँ क्लास पुग्छ होला क्या अरे। अलिअलि गर्मी छ, के गर्नु, गर्मी महिना हो त्यही भएर। तर हल्का आज बादल लागेको छ क्या अरे, त्यस्तो विधि आच्छै हुने टाइपको गर्मी त होइन, अलि सानो सानो अलिअलि गर्मी चाहिँ छ भनौँ। ओके, अब हामी चाहिँ कलेजतिर आइपुग्यौँ। पसिना पसिना पनि भइयो रे फेरि। कति 20-30 मिनट हिँड्दैमा पसिना आइगयो त नि फेरि। के गर्नु, अझै 2 हप्ता आउनु छ क्या अरे, आउनै पऱ्यो। हाम्रो कलेज यस्तो छ अलि रातो रातो टाइपको रे क्या फेरि। है कति अब 10 मिनटभित्रमा फेरि क्लास सुरु हुन्छ होला क्या अरे। गर्मी पनि के साह्रो हो। म तपाईँलाई कलेज देखाउँछु।
कलेज त होइन क्या, त्यो ग्राउन्डहरू देखाउँछु ल फेरि। यो चाहिँ बाटो, ए ऊ पछाडिको चाहिँ क्यान्टिन हो। त्यसमा चाहिँ खै म अहिलेसम्म खाएको छैन। लाइन यति लाइन बस्नुपर्छ, झ्याउ लाग्छ अनि फेरि को बस्छ लाइनमा। यता चाहिँ ग्राउन्डहरू छ के अरे। आज चाहिँ कति क्लास 6 फ्लोरमा जस्तो लाग्थ्यो क्या। सिँढी नै हिँड्नुपर्छ, खुट्टाको एक्सर्साइज हुन्छ अरे क्या। अब गएर एकछिन फ्रेस हुनुपर्छ, यसो वासरुमतिर गएर अनि बल्ल पढाइ सुरु गर्नुपर्छ अनि फेरि। हाई गर्मी, के साह्रो गर्मी हो, थाकिन्छ त हो यति हिँड्दा पनि, के साह्रो गर्मी हो। ओके, अब चाहिँ क्लास सुरु हुन्छ एकछिनपछि चाहिँ। मान्छे गएको छैन भने आउँदैन यहाँको मान्छेहरू। आजको एउटा क्लास चाहिँ भ्यायो, अब अर्को क्लास त कति अब 2 घन्टापछि हो क्या अरे। अब 2 घन्टा के गर्ने हो थाहा छैन। यता यता गएर बस्नु पर्ला अनि। हाम्रो यता चाहिँ पानी परिरहेको रहेछ क्या अरे, छाता छैन क्या अरे, छाता छैन हामीसँग त। अब यत्तिकै जानु पर्ला एकछिन उतासम्म क्या अरे। अरू कुरा यस्तै हो हजुर। अब छाता बोक्ने बानी नभएर झन् उता बाहिर लुगा सुकाएको थिएन, त्यो सुकाएको थियो, बाहिरभित्र हालेको थिएन, सायद भिज्यो होला। अब के गर्नु, चलेको यत्तिको त। ओके, अब हाम्रो चाहिँ सेकेन्ड क्लास सुरु हुन लाग्यो अरे। अब कति 5 मिनटभित्रमा नेक्स्ट क्लास सुरु हुन्छ। नेक्स्ट क्लास चाहिँ हाम्रो चाहिँ कति इङ्ग्लिस क्लास छ क्या अरे, त्यो कति त्यस्तै 1.5 घन्टा जति हुन्छ क्या अरे। अनि त्यो भ्याएर फेरि रुमतिर जाने हो। अझ पानी परिरहेको छ क्या अरे, हेरौँ अब के हुन्छ। हाम्रो यताको माहौल चाहिँ यस्तो छ क्या अरे, क्लासको माहौल चाहिँ बिल्डिङ हेर्दाखेरि राम्रो राम्रो देखिन्छ क्या अरे। अब क्लास सुरु हुन लाग्यो। हाम्रो आज क्लास चाहिँ भ्यायो, हामी चाहिँ अब रुमतिर लाग्यो क्या अरे। खै पानी पर्या जस्तो देखाइदियो क्या अरे, अब छाता साता ल्याएन। अब तैपनि अब यतै बस्ने कुरो भएन, जसरी नै अब फर्किनै पर्यो। कति पानी परिरहेको छ, गाह्रो छ हो। अब आज भिज्ने भयो मजाले, आज छोरो मान्छे पानीले भिज्ने भयो भन्ने हामीलाई लागिरहेछ। हेरौँ अब कतिको ठुलो परिरहेछ पानी। छाता नभए पनि अब रुम त लाग्नै पर्यो। पानी चाहिँ त अलिकति ठुल्ठुलै परिरहेको रहेछ क्यारे, ठिक ठिकै भनौँ, त्यस्तो विधि ठुलो त होइन, तैपनि अब छाता छैन क्यारे। यस्तो छ पानी पर्दाको बेलाको चाहिँ अवस्था चाहिँ। अझै पानीले अलिअलि भिजाएको छ अरे फेरि। अलिअलि पानी परेर हामी चाहिँ भिजेको अवस्था। कति अझै छ पुग्नलाई त्यस्तै 10 मिनट जति। अहिले पानी त सुकाएको छ, त्यस्तो ठुलो त आएको छैन, तैपनि यसो अलिअलि चाहिँ पानी परिरहेछ। हामी चाहिँ अलिअलि भिजेछौँ, त्यति धेरै त भिजेको छैन क्यारे। बाटो यस्तो छ है पानी पर्दाखेरिको। मेरो आजको दिन यसो सम्झिनु पर्दाखेरि चाहिँ कति आज चाहिँ बिहान चाँडै क्लास थियो क्यारे, कति 8:50देखि, त्यही भएर त्यस्तै 6 बजेर उठेको थिएँ क्यारे। 6 बजेर उठ्यो अनि तरकारी त हिजोकै राखेको थिएँ क्यारे, अनि खाना चाहिँ यसो बसालिदियो, अनि एक्सर्साइज गऱ्यो, अनि नुहाइधुवाइ गरेर खानासाना खाएर कलेजतिर लाग्यो। कति आज चाहिँ कति दुईवटा मात्र क्लास थियो क्यारे, त्यही दुइटा मात्र क्लास पनि कति लगातार भयो भने त चाँडै भ्याउँथेँ क्यारे, 12 बजीतिरै। बिचमा एउटा अनि क्लास थिएन। त्यसपछि फेरि अब टिफिन ब्रेक नि भयो। यताउति गर्दाखेरि त्यस्तै 2 घन्टा त्यतिकै बस्नु पऱ्यो भने फेरि। आज त्यस्तै कति 3 बजीसम्म क्लास थियो। 3 बजीतिर क्लास भ्यायो। आउँदाखेरि त कति पानी परेको थियो क्यारे, कति उतादेखि यता आउँदासम्म पानीले भिजेर आएको थियो भनौँ न, कति 30 मिनट जति। यहाँ उतै बस्नुभन्दा बरु जसरी नि यतै आइन्छ भनेर पानीमा पनि आइयो क्यारे। अनि आएर चाहिँ अलिकति सुत्यो फेरि, हल्का भिजेपछि फेरि निन्द्रा लाग्छ नि त मजाले, त्यही भएर कति त्यस्तै 1 घन्टा सुतेको थियो होला। 1 घन्टा सुत्यो अनि फेरि उठ्यो, यत्तिकै मोबाइल हेरेर बस्यो अलिअलि। अनि कति 6 बजीतिर यसो खानासाना बनायो। अनि 7 बजीतिर यसो एकछिन त बाहिरतिर दौडिन गयो क्यारे, त्यस्तै 20-30 मिनट जति। अनि आयो, खानासाना खाइयो। अनि अलिअलि यसो होमवर्कहरू बाँकी थियो क्यारे, यताउति गऱ्यो। कति अझै तिन चारवटा बाँकी नै छ, भोलि र पर्सि गर्नुपर्छ भनेर राखेको छ क्यारे। अनि कति भोलि चाँडै काम छ क्यारे। अब त 12 बजी त सुत्नुपर्छ। आजको दिन यति नै होला। कलेज गएर यताउति गरेर यतिकै सक्यो भने फेरि। Okay, bye, good night.